आज भने चाहिँ मेरो फर्स्ट डे स्कुलको गाइस, र म भने चाहिँ स्कुल जाँदैछु।
उता फर्किँदा नयाँ ब्याग बोकेर। दाजु बहिनीको लागि चाहिँ गाइस नेपालको गिफ्ट आइसकेको छ है त, म तपाईँलाई देखाउँछु। नेपालबाट आयो गाइस, मिठाई खानुपर्छ। अब बाबा आइसक्नु भयो हो।
खबर खबर खान नगर नहतार नगर।
सो यहाँ चाहिँ हुँदैछ गाइस बिहानको काम, खोलिदिने काम हो। र पल्लोपट्टि के हुँदैछ भन्दाखेरि हाम्रो बहिनी घरमा आएपछि के हुन्छ याद छ गाइस, हामीले आँगन बढार्नु पर्दैन हो र बेलुका कुखुरा हेर्नु पर्दैन। जस्तै यहाँ यी आँगन बढार्ने कोसिस हुँदैछ। सधैँ चाहिँ यसरी बढार्दैन फेरि बहिनीले हो। अलिक कोही बेला रिस उठेको छ भने चाहिँ अलिकति छोड्दै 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 हिँड्छ हतार हतारमा, नभए चाहिँ सिनिक्कै पारेर बढाल्छ। अझ कसो पऱ्यो भने त यताहरू है, कसो पऱ्यो भने रोडसम्म पुग्छ। हँ? होइन।
आज मेरो स्कुलको फर्स्ट डे।
स्कुलको फर्स्ट डे। सो वेल गाइस, मैले चाहिँ यहाँ पानी हालिरहेको छु। यहाँ चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई बोट देखाउँछु ल। गरेन्डलको बोट छ है त यहाँ चाहिँ। This one is गरेन्डल होइन। र गरेन्डलको बोटमा युजली अहिले त खासै साँप आउँदैन, भोलि पर्सि यसको पाक्दै जान्छ नि, त्यति बेला साँप आउँछ कि। पानी त्यहाँ हालिरहेको छ भित्र, अहिले नै पानी हालिरहेको छ भने अलिअलि मल पनि हाल्नुपर्ने छ। त्यति हाल्यो भने चाहिँ बादमा दामी फल्छ नि त। र मम्मी भने चाहिँ पल्लोपट्टि गाई दुहुनु भइरहेको छ। र आज भने को हुन्छ नि?
हजुर?
आज भने को हुन्छ?
मेरो बाबा।
बाबा हुन्छ, बाबा।
हजुर, बाबा र बु मिलेर हेर्नु तपाईँहरूलाई नि।
बाबा र बहिनी मिलेर हेप्छन् हामीलाई हो। र मेन कुरा चेन पाइनँ त मैले हिजोको। कहाँ पुग्यो अब? बहिनीले गिफ्ट दिएको थियो गाइस, चेन त्यो हरायो हो, तर केही छैन, आइहाल्छ। आइहाल्छ के भन्नु, अब खोज्नुपर्छ भन्दा पनि पल्लोपट्टि एकताल जानु पऱ्यो भोलि भरे घाँस काट्नु जान्छु कि।
आज भने चाहिँ मेरो फर्स्ट डे स्कुलको गाइस, र म भने चाहिँ स्कुल जाँदैछु।
उता फर्किँदा नयाँ ब्याग बोकेर, त्यो क्याप्टेन ब्याग त लाउनु पर्दैन, योपालिदेखि क्याप्टेन चेन्ज हुन्छ। उयो देखा न। र गाइस, बहिनीले यस्तोमा बोक्छ है पानी, हेर्नु नि, फिगोले खान्छ जस्तो।
कस्तो दामी हेर्नु त, blue bottle, blue bag, blue house.
First day, school first day जाँदैछ गाइस, त्यो पनि सब्जी बेच्दै जाँदैछ बहिनीले हो।
त्यो पनि ब्लू कलरको झोलामा।
त्यो पनि बिकेन भने चाहिँ अब तल छोडिराख्नु काकी, के अरे अजीकोमा नभए काकीकोमा ल, बिक्छ होला। अहिले भने 11:30 भइसकेको छ है। अब भने खाना खाऊँ र बाबा पनि आइपुग्नु आँट्नु भएछ है। अब खोइ बाबाले के ल्याउँछन्, अब खोइ गाइस बाबाले के ल्याउनुहुन्छ हो, आश छैन। बाबाले के ल्याउनुहुन्छ आशै छैन। अब हेरौँ भरे है, देख्नु पाउनुहुन्छ हजुरले ल्याउनु भयो भने। युजली बोक्दैनन् हो त्यसै पनि। यहाँ छ है त आजको सब्जी भने है, डुकु र आलु, हाम्रै बारीको डुकु, हाम्रै बारीको सबै कुराहरू, हाम्रै बारीको कोपीको सुप। अब खाइदिउँ है, अब खानुपर्छ। हाम्रोमा चाहिँ यहाँ फेरि अन्डा यसरी चेक गर्नुपर्छ। ऊ अन्डा ल्याउँदैछन् गाइस मम्मीले, 20-20 रुपियाँ, 40 रुपियाँ, 60 रुपियाँ हो। हामी चाहिँ 20 रुपियाँको एउटा बेच्छौँ। कसैलाई चाहियो भने भन्नु होला। युजली बजारमा भने 25 रुपियाँ, 30 रुपियाँको एउटा बेच्नुहुन्छ भनेपछि हाम्रोमा अलिक कम्ती बेच्छौँ है। गाइस, मेरो हातहरू पनि फुटेर यस्तो भइरहेछ है।
यो बहिनी कुखुराले पारेको, यहाँ अन्डा।
कसले पारेको?
बहिनी कुखुराले।
बहिनी कुखुराले।
यो बाहिर निस्किने नि पहेँली, त्यसले पारेको। यो आजदेखि उयो टाउको पिल्सेको चुम्चीले पारेको।
ए, कुन चाहिँ कालोले?
अँ।
पार्यो? कहाँ गयो?
बुढो दिन्छ नि।
क्यामेरा चलिरहेको छ है यहाँ पनि कुखुरा। ए कालो यो होइन, अर्को। सो गाइस, यो चाहिँ यहाँको चाहिँ छ नि, यहाँ चल्ला छ नि, यो सेतो सेतो चल्ला। म देखाउँछु हजुरलाई एकछिन, नतर्सिनु। यहाँको छ नि गाइस सेतो चल्ला, बहिनीले मलाई बिहानै मागिरहेको थियो।
बिहान निस्किने दिनै मागेको।
ए, निस्किने दिनदेखि मागिरहेको थियो, बिहान पनि भनिरहेको थियो नि त।
भाइ।
कुन चाहिँ?
यसले पारेको।
यसले पारेको?
अँ, यो यत्रो पारेको छ आज।
घिनै लाग्दछ त अन्त, त अन्त। यसले पारेको अरे गाइस, हेर्नु नि।
यत्रो पारेछ, हेर्न नि।
यसले पारेको अन्डा।
अनि यो पनि पसेको थियो, फेरि अघि निस्केछ।
के भयो यसको? जिउ सबै रातै भइसकेको छ त हौ।
खै के भयो भयो?
पाक पुक भएछ।
पार्नु, त्यसले पार्नु छ, त्यसले पार्नु छ, आज यो बोजूले पारेको छ।
यो भात कसले खाएन?
भात फिगोलाई दिएको छैन, फिगो आएको थिएन नि यो।
फिगो पनि छ त अन्त।
अस्ति आएको थिएन नि त त्यो।
फिगो ला, आइज है। आइज ला। ए, छिटो आइज है। कि त के भयो यहाँ? यस्तो दामी भात छ नखाने यिनीहरू। आइज भाइ, छिटो आइज। खानु रहेछ अहिले, हामी काटिदिनु पऱ्यो। नेपालबाट आयो गाइस, मिठाई खानुपर्छ। अब बाबा आइसक्नु भयो हो। मिठाई त यहीँ नजिकतिरकै होला यसो हेर्दा त। बाबा चाहिँ आइसक्नु भएको छ गाइस, फाइनली। अलिक भने मन शान्ति भइरहेको छ। घरको मूल खम्बा आइसकेको अवस्था है। हजुर।
लड्डु खाउँ, लड्डु।
टिका लगाइदिन्छु कि पठाइदिनु ल। टिका लगाइदिन्छु, पठाइदिनु ल।
यो सबैतिरकै।
बास लु, लाग्यो।
ल। के गर्दा?
प्रसाद चाहिँ यहाँ छ, अब यसमा खानुहोस्। त्यो खानु, त्यो खानु, त्यो खानु, त्यो खानु नि। र त्यो गाइस बाबा आएको देखाउनु होला हजुरले। र अब भने चाहिँ पान दिनुपर्ने छ, यिनीहरू साह्रै करायो क्या होइन, तिर्खा लाग्यो भने यसरी कराउँछ। घाँस त नपुगेर होइन, भुँडी त यत्रो छ कान्छी म्याडमको।
तिलको म्याडम त हाम्रो तिलको म्याडम कस्तो रिसाउँछ, के भयो फेरि कोट्याएछ हेर्नु न आँखा। ए ए ए ए आम्मामा, चाट्नै पर्ने हो। हेर्नु नि गाइस, राम्रो हात पनि धोएको छैन, चोपो चोप भइरहेछ। अघि यिनीहरूलाई खोले काट्ने हुँदा के के भयो? चाटेको नि तिर्खा लागेको मलाई याद भयो नि। खै हिल्लै बनाएछ भुइँ त नि। र सिमेन्टेड भुइँ छ भने चाहिँ गाइस अलिक चिल्लो नबनाउनु होला। खोइ हाम्रो चाहिँ चिल्लो बनाइदिनु भएको छ पहिला है। अलिक खस्रो खस्रो बनायो भने चाहिँ अलिकति राम्रो हुँदो रहेछ खुट्टा गाईलाई चाहिँ मेन चाहिँ, नभए चाहिँ यस्तोमा पुरै चिप्लिँदो रहेछ नि त है। त्यसै कारण सीता मिस है, यसकै नानी हो यो सीता मिस। हेलो, यो पनि कति 18 मन्थ्स कि 19 मन्थ्स कति पुगिसक्यो होला सायद। ठिक छ, पानी दिइहाल्नुपर्छ यिनीहरूलाई, तिर्खा लाग्यो होला। फाइनली बहिनी आइसकेछ स्कुलबाट हो। र बहिनीले चाहिँ हाम्रो यहाँ रस्टीलाई बोकेर लिएर आएछ। रस्टी चाहिँ हाम्रो एकदमै भत्ता लागिरहेको थियो नि त है अर्काको घरतिर एकदमै। फेरि हाम्रो घरमा फेरि स्पेसल यिनीहरूलाई फेरि मासु भात हुन्छ, तर पनि खोइ के खोज्नु गएको नि जान चाहिँ हो। बहिनीले चाहिँ बोकेर ल्याएको अरे, अहिले चाहिँ बाँधिरहेको छौँ।
बाहिर भत्तो गएको नि।
हामी चाहिँ युजली कहिले बाँध्दैनौँ क्या यिनीहरूलाई, आज मात्रै बाँधिरहेको। हेर्नु सुतो भएर सुतिरहेको छ उही।
ऊ पो थाकेको जस्तै
ठिक हो ए रस्टी, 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 कसरी होला रस्टी, रस्टी, अबदेखि नजानु ल। ल अबदेखि तल तल गएपछि भने भाटा थिएन लगाएर भाटा लगाउँछु म।
रस्टी भाइ, रस्टी भाइ रिसाइरहेको छ त्यतिकै। यसलाई चाहिँ गाइस मैले होइन सानो यत्रो सानोमा हुँदाखेरि चाहिँ मैले बाइकमा लिएर आएको, पछाडि चाहिँ कार्टुन बाँधेर है। यो चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि मैले साउथ सिक्किम बर्मेकबाट लिएर आएको। झोलामा ल्याएको त नि, स्कुटीमा त्यहाँदेखि झोलामा हालेर ताजासम्म ल्याएन महलासम्म, त्यो महलादेखि फेरि यसमा लिएर आएको। एक रात रुमभित्रै राखेँ होइन, त्यहीँ चाहिँ लिएर आएको बाइकमा हालेर।
दुःख गरेर सानोदेखि स्याहार्नुपर्छ, ठुलो भएपछि भत्वा लाग्छ अर्काको घरतिर, अन्त कहाँ हुन्छ अन्त।
र म भने चाहिँ गाइस स्कुलबाट घर आइपुगिसकेको छु है। र यहाँ भने चाहिँ हाम्रो बाबा पनि आइपुगिसक्नु भएको छ नेपालबाट। हजुर।
बाबुले काम गर्दैछ भने।
यहाँ हाम्रो बाबाले काम गर्नुहुँदैछ गाइस। बाबाले चाहिँ गाइस मैला देखिसहनु हुँदैन हो, बडालेको बडालेको आउने बित्तिकै काम गरेको गरेकै हुनुहुन्छ हो। बाबा चाहिँ एकदमै सफा चाहिन्छ नि त, त्यही भएर बडालेको बडालेकै गरिरहनु भएको छ हो। बाबा कति दिन बादमा आउनु भएको नि त घर। र आज भने चाहिँ गाइस मेरो फर्स्ट डे स्कुलको है, छुट्टीको बादमा मेरो फर्स्ट डे स्कुलको, एकदमै मजा आयो है। र हामीले के के गऱ्यौँ, फर्स्टमा स्कुल गयौँ, त्यहाँदेखि आज चाहिँ मैले कमान गरेँ होइन। र योपालि चाहिँ गाइस मैले फर्स्ट टाइम कमान गर्दैछु नि त, यो स्कुलमा आएकोदेखि मैले कहिले पनि कमान गरेको थिइनँ। त्यसमा पस्यौँ हामी सबैजना, त्यहाँदेखि एटेन्डेन्स भयो है। क्लासमै गफ गर्दै गफ गर्दै बसी बस्यौँ होइन, कामै त थिएन। अब भोलिदेखि चाहिँ गाइस पढाइ स्टार्ट हुन्छ है।
यता छ हाम्रो घरको तल्लो बारी भनौँ है, घर माथि त्यहाँ घर, then यो कुखुराको खोर, then यहाँ छ कुखुराको खोर, त्यहाँ मम्मीले पानी लाउनु हुँदैछ है। यहाँ भने छ बन्दाकोपी, कस्तो मजाको भइरहेछ अहिलेसम्म चाहिँ है। डल्लो पर्दैछ हाम्रोमा, कतिपयले कतिकोमा फलिसक्यो, बेच्नुभयो। छोडिस् पनि रसीलाई। ए बेला बेला बाँध्दै गर्नुहुन्छ, अलिक पनि बानी गर्नुहुन्छ गाइस, किनभने रसीलाई अहिलेसम्म हामीले बाँधेको छैनौँ नि त। पहिला एकताल बाँधेको, त्यहाँदेखि आज मात्रै होला सायद, आज सेकेन्ड टाइम बाँधेको हामीले, नभए बाँधेकै थिएनौँ। युजली हाम्रो डगीहरूलाई चाहिँ हामी कहिले बाँध्दैनौँ है। अस्ति एकजनाले कमेन्ट गर्छ होला नि, भाइ कुकुर नभन्नु भन्नुभएको थियो होइन, कुकुर त कुकुरै हो। के हो? डग होइन, कुकुर त कुकुरै हो नि। अब इङ्ग्लिसमा डग हो, हामी त नेपाली पनि हो, कुकुर भन्ने बानी। यहाँ भने चाहिँ अनुसुत बाबाको काम सुरु भइसकेको छ है। यहाँ चाहिँ बार भत्काएको, यहाँ भने चाहिँ बार भत्काएको थियो नि त है, सायद हिजोको भ्लगमा देखाएको होला मैले है। हाम्रो म्याडमले भत्काएको थियो, यहाँ बनाउनु हुँदैछ आन्टीजी। मैले भने चाहिँ अझकोमा थुपारिरहेको छु चारो भुस है, त्यही बोक्दैछु। आज बोकिसक्दैन, अब भर्खर सुरु गरेको, मेबी भोलि सक्छु होला, सकेसम्म भनेको। फेरि भोलि बिहामा जानुपर्ने छ माथिल्लो गाउँमा। ओ म्याडम उठ त, म गोबर सोर्ने। के टेर्छ यिनीहरूले है, अब पनि गोबर सोर्नुपर्छ।
पर्ख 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 न, नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु।
अहिले भने चाहिँ छौँ हाम्रो मटर बारीमा है। मटर माग्नु भएको छ तल नै, मटर 1 किलो माग्नु भएको छ। Then फुलकोपी होला आधा किलो है, फुलकोपी 1 केजी, then आधा किलो ब्रोकली माग्नु भएको छ है त तल, भोलि पुऱ्याइदिनु पर्ने छ। र प्लस एउटा बस्ती कुखुरा है।
अस्ति बस्तीको कुखुरा चाहिँ अस्तिदेखि माग्नु भएको र प्लस बस्तीको अन्डा पनि फेरि है। यसरी नै हो गाइस, गरी खाने बाटो हाम्रो चाहिँ गाउँहरूको यस्तै हुन्छ। यहाँ छ हाम्रो मटरबारीमा देख्न सक्नुहुन्छ हजुरले, हल्का फुल्का फलिरहेको छ मटर है। म चाहिँ अब जाने हो गाई दुहुनको लागि, बहिनी आउँछ भ्लग गर्नको लागि चाहिँ। मटर है, 1 केजी मटर अरे, यहाँदेखि उपरसम्म टिप्दा ओर्दा त हुन्छ। सब कस्तो दामी देखिरहेको छ है। यो रोप्दाखेरि चाहिँ सुजल भाइ आएको थियो, सुजल भाइ, मम्मी र म थियौँ है रोप्ने बेलामा चाहिँ। दाजु बहिनीको लागि चाहिँ गाइस नेपालको गिफ्ट आइसकेको छ है त, म तपाईँहरूलाई देखाउँछु, एकछिन पर्खिनु होला। यहाँ चाहिँ मिठाई छ, बाबाले ल्याउनु भएको, खै त, त्यो मुनिको। सो गाइस, यो चाहिँ काठमाडौँबाट आएको गिफ्ट अरे। यो चाहिँ कसको लागि भन्दा स्पेसली मेरो लागि है। यो चाहिँ एउटा किताब छ, मेन कुरा, जो चाहिँ हाम्रो हजुरबाबाले पठाइदिनु भएको मेरो लागि है। यो चाहिँ कोमल गीता नेपालीमा छ अरे है। एकदमै दामी हुन्छ भनेर चाहिँ मलाई, म पढ्छु नि त, मलाई मनपर्छ पढ्नको लागि नेपालीहरू, त्यसै कारण चाहिँ मेरो लागि। ए हो रहेछ, एकपट्टि पङ्क्ति रहेछ, then बुझाएको रहेछ है, मलाई पठाइदिनु भएको। Thank you so much है। र मलाई बाबाले ल्याइदिनु भएको गाइस, बाबाले ल्याइदिनु भएको हो, यी बाबाले ल्याइदिनु भएको गाइस, मेरो लागि गिफ्ट चाहिँ यो छ हो।
रुद्राक्ष माला।
रुद्राक्ष माला। यति नै थियो मेरो लागि चाहिँ। अब अरूको देखाउँ, अब बहिनीको देखाइदिउँ। यो पक्राइ राख्ने, यो प्रसादहरू हो गाइस है।
र गाइस, मेरो लागि चाहिँ बाबाले यो ल्याइदिनु भएको रहेछ गाइस, घाँटीको चेन है गाइस। यो चाहिँ यसको कानको पनि रहेछ, हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ, एकदम दामी छ है।
कस्तो रहेछ है त, कस्तो देखेँ गाइस भन्नु होला।
मजाको है। बाबाले सुनको ल्याइदियो बाबाले।
अनि यहाँतिर चाहिँ प्रसादहरू छ, बाबाहरू घुम्नु भएको जग्गाहरूको है।
त्यहाँ उयो छ के छुर्पी हो।
यो छुर्पी रहेछ। अन्त यहाँ चिप्सहरू छ, चिप्सहरू नदेखाउँ होला है, सबै कुरा अब यहीँ पाइरहन्छ चिप्सहरू त। र बहिनीलाई मन नपर्ने रहेछ गाइस।
मेरो फेभरेट।
बहिनीको फेभरेट हो। यो चाहिँ दाजुको।
Thank you. यो चाहिँ गाइस मेरो फेभरेट हो है।
ल, ल।
रस्टी। अहिले भने चाहिँ हामी आएको छौँ गाइस हाम्रो मटरबारीमा है। र यहाँ भने चाहिँ मम्मीले गाइस मटर टिप्नु हुँदैछ, हजुरहरूले देख्न सक्नुहुनेछ है।
यता देख, यता देख।
र यहाँ भने चाहिँ मेरो, यहाँ चाहिँ मेरो टिचर गाइस, एकदमै ह्यान्डसम टिचर।
ह्यान्डसम देखियो? अब गाई दिने, अब गाई दिने। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला भन्न।
अन्त त गाइस हजुरहरूलाई भ्लगिङ गर्न सिकाउनुहुन्छ हाम्रो टिचरले।
सो वेल गाइस, यो चाहिँ हाम्रो बहिनीकै फेस बेसको लागि मात्रै भिडियो बनाइरहेको छौँ हो। अब चाहिँ गोप्रो गाइस, अब चाहिँ यहाँ बहिनीले भ्लग गर्छ है। अरू के छ भन्नु? आजको दिन कस्तो भयो भन्दै?
आज एकदम मजा आयो।
First day of school कस्तो भयो आजको भन्दै?
मेरो एकदम मजा आयो मलाई चाहिँ हो। साथी भेटेँ नि त कति बादमा, मजा आयो गफ गर्नु।
लु जा, मम्मीले सघाए जा, भ्लग पनि गर्दै ल।
गएको म। बाई, तपाईँको
म गएको, म गाई दिनु गएको। जोड। आम्मामा, कराएको हेर। लाइट गयो, खै? लाइट गयो, लाइट गयो, साथीहरूको करायो। लाइट गयो, करायो, खतरै करायो। लाइट गयो। यसरी कराउँछ फेरि हो। आम्मामा। लाइट जाँदा चाहिँ। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। सो गाइस, मैले चाहिँ यस्तो पेलामा हालिरहेको छु आज भने हो सुप। त्यहाँदेखि यहाँ छ चटनी। बहिनी खाँदैछ यति डरलाग्दो जरा। के चाहिँ जरा? जरा चाहिँ गाइस एकदमै ढिलो पाकेर जरा र कुन चाहिँ भयो? मटर है, त्यति मात्रै। र त्यो गाइस आजको लागि भ्लग यहाँनिर। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.